भनेपछि देशभरि राम्रैसँग बुझिएको समस्या छ। म हर्क साम्पाङ यहाँको मेयरलाई धन्यवाद भन्न चाहन्छु। उहाँले पानीकै समस्या हल गर्छु भनेर नै मेयर भन्नुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँले मेहनत गर्दै हुनुहुन्छ पानीको समस्या हल गर्न, उहाँले धेरै दुःख गर्नुभएको छ। त्यो दुःखलाई हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ। अब हर्कजीको यो चाहनालाई हामी केन्द्रबाट पनि बजेट पारेर, योजना पारेर त्यसलाई मद्दत गर्नेछौँ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्को यहाँको यो किमाथाङका धरान जोड्ने बाटोको बारेमा यसलाई पूर्णता दिने आवश्यकता छ। यसले धरानको भविष्य आर्थिक गतिविधिमा ठुलो प्रभाव पार्छ भन्ने मेरो विश्वास छ। सुकुम्बासी समस्या पनि यहाँको एउटा मुख्य समस्या छ, तपाईँहरूलाई थाहा छ। यो गठबन्धनको सरकार बनेपछि र भूमि व्यवस्था मन्त्रालय माओवादीको जिम्मामा परेपछि देशैभरि सुकुम्बासी समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न पहल भएको छ, लाल पूर्जा बाँडिएको छ। यस क्षेत्रका सुकुम्बासी समस्या समाधान गर्न पनि गठबन्धन सरकार अगाडि आउने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। धरान खेलकुदको दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्र हो। यहाँका युवाहरू खेलकुद भनेपछि अलिक बढी नै रुचि राख्ने, बढी नै ध्यान दिने, मेहनत गर्ने भएको हुनाले यहाँको जो रङ्गशाला छ त्यो पूर्ण रूपमा बनेको छैन। त्यसलाई पूर्णता दिनको निम्ति केन्द्रबाट सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यहाँ बीपी कोइराला इन्स्टिच्युट छ, धेरै ठुलो इन्स्टिच्युट, एसियाकै ठुलो इन्स्टिच्युट हुँदाहुँदै पनि त्यसको व्यवस्थापनमा जति सुधार हुनुपर्ने नभएको हुनाले राम्रो मेसेज गएको छैन। यो इन्स्टिच्युटलाई व्यवस्थित पार्ने कुरामा पनि आउने सरकारले ध्यान दिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। म के भन्न चाहन्छु, यो गठबन्धन सरकार यो निर्वाचनको लागि मात्रै बनेको होइन, संविधान, लोकतन्त्र र जनताका अधिकारको रक्षाको निम्ति बनेको। यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी सबैले पाएको अधिकारको रक्षाको निम्ति र विकासको निम्ति बनेको गठबन्धन हो। त्यहाँदेखि यो गठबन्धन आउने 5 वर्ष त जान्छै जान्छ। तपाईँहरूले थाहा पाउनु भएको छ, म हिजो प्रधानमन्त्रीजी र म कर्णालीमा थियौँ, लुम्बिनीमा थियौँ, अस्ति हामी सुदूरपश्चिममा थियौँ। हामी देशैभरि घुमिराखेका छौँ। देशैभरि गठबन्धनको पक्षमा लहर आइ नै सकेको छ। त्यहाँदेखि गठबन्धनको जित सुनिश्चित छ। 5 वर्ष गठबन्धनको सरकार जाने कुरा पनि सुनिश्चित छ। तर गठबन्धन दलका हामी नेताहरूले 5 वर्ष मात्र होइन, 10-15 वर्षसम्म यो गठबन्धन लानु पर्दछ र यसैको माध्यमबाट विकास र समृद्धिको नयाँ यात्रा नेपालमा थालिनेछ, थाल्नुपर्छ भन्नेमा हामी कमिटेड छौँ। हिजो हाम्रा केही अनुभवहरू, बडा नमिठा अनुभवहरू भएका छन्, त्यसबाट शिक्षा लिएर, त्यसबाट सिकेर हामी देशमा राजनीतिक स्थायित्व र विकासतिर जान चाहन्छौँ। अन्त्यमा अब जाँदा जाँदै तपाईँहरूको अगाडि जो उम्मेदवार हुनुहुन्छ, माओवादी केन्द्रका मुकेशजी, प्रतिनिधि सभाको उम्मेदवार, तपाईँहरूलाई थाहा भइसकेकै छ। हँसिया हथौडा उहाँको चुनाव चिन्ह हो। त्यसमा अत्यधिक मत दिएर एउटा युवा इनर्जेटिक, केही गरौँ भन्ने हुटहुटी भएको, छटपटी भएको नेता हो, मलाई थाहा छ मुकेशको बारेमा। उहाँलाई अत्यधिक मतले विजयी गराएर पठाउनुहोस्। धरानको समस्या समाधान गर्नलाई म आउने 5 वर्षभित्र होइन, सुरुमै मेरो कोसिस हुन्छ उहाँलाई मन्त्री बनाएर तपाईँहरूको विकासमा मद्दत गर्नेछु मैले। त्यसै गरिकन यहाँ फेरि नेपाली कङ्ग्रेसका तर्फबाट उमेश थापा आफै पनि एउटा अनुभवी परिचित व्यक्तित्व हो। मैले त भन्न मिलेन उहाँलाई पनि मन्त्री बनाउँछु भनेर, तर पनि मलाई लाग्छ उहाँ पनि त्यसको निम्ति योग्य हुनुहुन्छ। प्रकाशजीलाई म अहिले जाँदा जाँदै बाटामा भन्ने छु। त्यस्तै रेवती रमन राई पनि एउटा अनुभवी समाजवादी पार्टीको नेता हुनुहुन्छ। उमेश थापालाई रुख चिन्हमा र रेवती रमन राईलाई कलम चिन्हमा अत्यधिक मत दिएर गठबन्धन, एउटा कुरा ध्यान दिनुहोला, हामीले यो गठबन्धन अथवा यो परिवर्तनको प्रक्रियाको सुरुवात शान्ति सम्झौताबाट भएको हो। तपाईँहरू कसैलाई अलि अप्ठ्यारो लाग्छ भने यदि तपाईँहरू गिरिजा प्रसाद कोइरालालाई शान्तिको नायक, क्रान्तिको नायक ठान्नुहुन्छ नेपाली कङ्ग्रेसका साथीहरू, माओवादी र अरू वामपन्थीहरूले त्यो सम्झौतामा हस्ताक्षर गर्ने प्रचण्डलाई क्रान्ति नायक, महानायक ठान्नुहुन्छ भने अबदेखि काङ्ग्रेसले पनि प्रचण्डलाई नायक ठान्न पर्यो, अनि माओवादी र अरू वामपन्थीले पनि गिरिजा बाबु शेरबहादुर देउवालाई नायक ठान्न पर्यो। जुन दिन जुन दिन गिरिजाप्रसाद कोइरालाले र मैले एउटै कागजमा हस्ताक्षर गरेर देशमा शान्तिको युग सुरु भयो, गणतन्त्रको युग सुरु भयो, सङ्घीयताको युग सुरु भयो, त्यसै दिन गिरिजा बाबुले हँसिया हथौडामा छाप लगाइदिनु भयो, मैले रुखमा छाप लगाएको। तपाईँहरू कोही डराउन पर्दैन, मनमा कुनै दुविधा नराख्नु होला। राष्ट्रको आवश्यकताको निम्ति, शान्तिको निम्ति, लोकतन्त्रको निम्ति, विकास र समृद्धिको निम्ति हामीले यो काम गरेको हो। तपाईँहरूले दृढताको साथ एकअर्कामा भोट ट्रान्सफर गर्नुहोला। अत्यधिक बहुमतबाट जिताएर पठाउनु भयो भने तपाईँहरूले जिताएका मान्छेहरूलाई हामीले केन्द्रमा महत्त्वपूर्ण जिम्मेवारी दिएर तपाईँहरूको सेवामा पठाउनेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डज्यू, उहाँले माओवादी जनयुद्ध, आदिवासी आन्दोलन, मधेस आन्दोलन, थारूहट आन्दोलन र लिम्बुवान आन्दोलनहरूबाट आएको व्यवस्था र पाएका उपलब्धिहरूलाई बचाउन तथा संस्थागत गर्नका लागि
औपचारिक निर्वाचन जस्तो मात्रै छैन, यो निर्वाचन वास्तवमा एउटा ठुलो जनमत सङ्ग्रह जस्तो गरेर आउँदैछ हामी तपाईँ हाम्रो अगाडि। किनकि हामीले संविधान सभाबाट संविधान बनेपछि सोचेका थियौँ अब देशमा राजनैतिक खालको कुनै अप्ठ्यारोपन आउने छैन, अब स्थिरता कायम हुनेछ र विकास र समृद्धिको यात्राले गति लिनेछ भन्ने हामीले सोचेका थियौँ, तर त्यस्तो भएन। हामीले संविधानमाथि प्रहार देख्यौँ, लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार देख्यौँ र त्यसका विरुद्ध सङ्घर्ष पनि हामीले गर्नुपर्ने अवस्था आइलाग्यो र त्यो प्रतिगमन विरोधी आन्दोलनकै क्रममा यो गठबन्धन जन्म्यो। यो गठबन्धनले एकातिर कोरोना नियन्त्रणको लागि प्रभावकारी भूमिका खेल्यो भने अर्कातिर स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर देशमा फेरि एकचोटि ट्र्याकबाट बाहिर जान खोजेको राजनीतिलाई फेरि ट्र्याकमा राखेर सहज अगाडि बढाउने काम भयो र अहिले प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। प्रदेश र सङ्घको यो निर्वाचन मैले भने जनमत सङ्ग्रह जस्तो छ। अगाडि जाने विचार, प्रवृत्ति, धारा र गठबन्धनले जित्ने कि पछाडि फर्किने विचार, प्रवृत्ति, गठबन्धन र धाराले जित्ने भन्ने जनमत सङ्ग्रह जस्तो हुँदैछ। त्यसकारण म तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, हामीले अगाडि जाने प्रवृत्ति र विचारलाई समर्थन गरेर फेरि देशमा प्रतिगमन नहुने, फेरि देशमा राजनीतिक अस्थिरताले टाउको उठाउन नपाउने र हामी स्थिरता र विकासको नयाँ युगतिर जाने वातावरण तयार गर्ने अवसर तपाईँ हाम्रो अगाडि छ। हामीले पक्कै पनि त्यो अवसर खेर फाल्ने छैनौँ। जति धेरै मतद्वारा यो गठबन्धनलाई विजयी गराउन सक्यो त्यति देशमा राजनीतिक स्थायित्व हुनेछ, त्यति शान्ति प्रक्रिया निष्कर्षमा पुग्नेछ, त्यति नै विकास र समृद्धिले पनि नयाँ गति लिनेछ। म दोस्रो कुरा के भन्न चाहन्छु भने यो संविधान 72को संविधानले नेपालमा महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, मजदुरलाई, किसानलाई सबैलाई धेरै अधिकार दिएको छ र यो संविधानमाथि प्रहार भनेको नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमाथिको प्रहार हो। त्यसकारण ती जनताको अधिकारको रक्षाको निम्ति पनि यो पटक हामीले गठबन्धनका पक्षमा बलियो मत, बलियो जनमत प्रकट गर्नुपर्ने अवस्था छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने यो सम्पूर्ण प्रक्रिया तपाईँ हामीलाई थाहा छ, विस्तृत शान्ति सम्झौता पछि सुरु भएको हो। सात राजनीतिक दलको तर्फबाट तात्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा शान्तिको नयाँ युगको पनि सुरुवात भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति संविधान सभाको निर्वाचन भयो र देशले अग्रगति लिँदै आएको छ। त्यसकारण यो प्रक्रिया अहिलेको हाम्रो यो गठबन्धन भनेको त्यसैको निरन्तरता हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि बढाउने पार्टी र नेतृत्वहरूकै यो गठबन्धन हो। तपाईँ हेर्नुभयो भने अर्को गठबन्धन कता कता राजावादीहरूको सामन्ती निरङ्कुशतातिर फेरि फर्किन चाहने, देशलाई पछाडि धकेल्न चाहनेहरूको गठबन्धन पनि छ। त्यसै कारण यो विशिष्ट छ मैले भन्न खोजेको हो। अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा राजनीतिक परिवर्तन धेरै भए, राजनीतिक आन्दोलन भए, जनताले ठुलो त्याग तपस्या बलिदान गर्यो, तर त्यही अनुकूल विकास निर्माण र समृद्धिको यात्रा अगाडि नबढ्दा राजनीतिक परिवर्तन पनि दिगो नहुने, के होला कसो होला भन्ने भइराख्ने गरेको छ। त्यसकारण हामीले अहिले गठबन्धनको तर्फबाट लगातार हामीले जोड दिएको समृद्धि विकास निर्माणलाई राजनीतिक परिवर्तन अनुकूल गति दियो भने मात्रै यो राजनीतिक परिवर्तन दिगो हुन्छ र नेपाली जनताले आफ्नो जीवनमा परिवर्तनको, राहतको अनुभूति गर्ने, अनुभव गर्ने, आफ्नो घर आँगनमा उज्यालो आएको अनुभव गराउने कुरा नै मुख्य कुरा हो। त्यसकारण हामीले गठबन्धनको अपिलमा पनि विकास र समृद्धिको कुरालाई नै उच्च प्राथमिकतामा राखेका छौँ। तपाईहरुले सायद सुनिराख्नु भएको छ, मैले अहिले समयको अभावले धेरै व्याख्या गर्न सम्भव छैन, पक्कै तपाईहरुले थाहा पाइराख्नु भएको छ। मैले भनेको छु बाँकी हामीले क्रान्ति गर्ने, शान्ति गर्ने, संविधान बनाउने, गणतन्त्र घोषणा गर्ने, सङ्घीयता ल्याउने इत्यादिको नेतृत्व गर्यौं। अब आर्थिक क्रान्तिको नेतृत्व र मैले सबैतिर देशैभरि, चाहे सुदूरपश्चिम होस् चाहे कर्णाली होस्, अहिले यहाँ एक नम्बरमा आउँदा पनि हामीले त्यही कुरा भनेका छौँ। अबको जीवन विकासको निम्ति, आर्थिक क्रान्तिको निम्ति हामीले भनेका छौँ। चौथो कुरा म तपाईँ धरानवासी दिदीबहिनी दाजुभाइहरूलाई यो कुरा भन्न चाहन्छु। यो चोकमा म धेरै पटक आएर तपाईँहरूको बिचमा सम्बोधन गरेको छु, प्रसङ्ग फरक फरक छन्, तर आजको यो प्रसङ्गमा आएर निर्वाचनको पक्षमा तपाईँहरूसँग कुरा राख्दै गर्दा म धरानका समस्याहरू म पहिला आउँदा, पहिलोचोटि म प्रधानमन्त्रीको हैसियतमा आउँदा या दोस्रो पटक निर्वाचन प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा आउँदा पनि मैले यहाँको समस्याबारे केही जानकारी पाउने र यहाँको समस्या समाधानको निम्ति केही पहल गर्ने अवसर प्राप्त गरेको थिएँ। मैले अहिले बुझ्दा धरान भूपू गोर्खा सैनिकहरूको निकै ठुलो बाहुल्य भएको क्षेत्र पनि हो। म तपाईहरुलाई यो कुरा जानकारी गराउन चाहन्छु, अहिले जो संवाद वार्ता चल्दैछ ब्रिटिस सरकारसँग, समान कामको निम्ति समान राहत, समान तलब सुविधाको निम्ति, त्यसमा म प्रत्यक्ष रूपले जोडिएको छु। म सम्पूर्ण भूपू गोर्खा सैनिकहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरो र प्रधानमन्त्री शेरबहादुर देउवाको यो विषयमा धेरै गहिरो गरी कुरा भएको छ र ब्रिटिस सरकारसँग पनि छिटोभन्दा छिटो संवादद्वारा यो समस्या समाधान गर्न मेरो मद्दत हुनेछ। म यो विश्वास तपाईलाई दिलाउन चाहन्छु। दोस्रो, खानेपानीको समस्या धरानको।